रविजीले तपाईँलाई हिरासतमा यो कुरो मैले झुटो बोलेको भयो भने म मर्न पनि तयार छु भने कि त्यति कन्फिडेन्स रविजी।
भन्नुभयो। उहाँ त्यति छ।
रविजीसँग तपाईँले पोखरामा कुरा गर्दा हिरासतमा झ्यालबाट मात्रै कुरा गरे हो?
झ्यालबाट मात्रै राष्ट्रिय मानव अधिकार आयोगको पनि त्यस्तै, अरू जोसुकै जाँदा बाबुरामजीले भेट्दा पनि त्यही हो। देशको पूर्व प्रधानमन्त्रीले सबैले त्यसरी नै भेटेको हो।
सबैले त्यसरी भेट्याउन्, ज्ञानेन्द्र शाहीले पनि त्यसरी नै हो। रविजीको सुरक्षाको लागि मध्यरात लगिएको भन्ने कुरामा कतिको विश्वास गर्नु?
छैन, 1% पनि छैन।
यो मिडियालाई पनि थ्रेट गरौँ, चितवन प्रहरीले खबरदार भन्यो भनेपछि हामीलाई पनि थ्रेटन भयो।
गरेको छ, गरेको देखियो, त्यस्तो देखियो, त्यस्तै देखियो भयो।
अब रविजीले भनेको कुरा अब सम्प्रेषण गर्न गाह्रो भयो।
त्यो त गाह्रो भयो, सोच्नु पर्यो। अब यसमा अर्को कुरा के होला
चितवन प्रहरीको सीसीटिभीको फुटेज अब चाहियो त्यो दिन, त्यो समयको
चाहियो र पोखरा जिल्ला प्रहरी कार्यालयको पनि फुटेज चाहियो,
भनेपछि यसमा अनुसन्धान हुनै पर्यो। अब सीसीटिभीका फुटेजहरू नदिने कार्य अथवा त्यो समयको चाहिँ डिलिट भएको अवस्था भेटियो भने चाहिँ यसलाई चाहिँ कुन दृष्टिकोणले हेर्न सकिन्छ?
हुनै पर्यो। होइन, त्यो त गर्न सक्दैन, त्यो गर्नै हुँदैन। त्यो गर्यो भने त त्यसको लागि त अब यहाँ त अर्कै कुरा हुन्छ, यो त सुनामी आउँछ।
त्यो सम्भव छ कि छैन? विज्ञप्तिमा प्रहरीले, चितवनको प्रहरीले भनेको कुरा र रवि लामिछानेले पोखरामा तपाईँलाई हिरासतमा भनेको कुराको मेल खाएन। फेरि
होइन, यसमा यस्तो छ, अब प्रहरी उहाँहरूले विज्ञप्ति जारी गर्दाखेरि आफ्नो अनुकूल हुने गरी विज्ञप्ति जारी गर्नुभएको होला।
भ्रामक, झुट्ठा र अनुमानका आधारमा कपोकल्पित भ्रमपूर्ण विचारहरू भनिएको छ मादक पदार्थ सेवनको कुरालाई प्रहरीले त्यो लेखेको छ विज्ञप्तिमा।
अहिले होइन, यो त लेख्न मात्र जे पनि लेख्न पाइहाले होइन। यो विज्ञप्ति त वन झाँक्रीहरूले जोखाना हेरे जस्तो भइरहेछ। क्यारको कुरा हो,
त्यो ओली सरकारले नजरअन्दाज गरो, नेग्लिजेन्सी गरो भने एकजना सक्नुहुन्छ तपाईँ?
किन नसक्नु? यो त होइन, अन्तर्राष्ट्रिय अदालतमा जान पाउने सार्वभौम अधिकार छ भनेको।
सडकमा मान्छे निक्लिने सम्भावना छ।
सङ्ग्राम जुन जनआन्दोलन हुन्छ, अहिलेसम्म नभएको नेपालमा जनआन्दोलन हुन सक्छ र त्यसले दुष्परिणाम ल्यायो भने यहाँ कोही पनि भागेर यहाँबाट कहीँ लुक्ने ठाउँ उहाँहरूले पाउने छैनन्। त्यही मलाई होइन, म यो कुरामा हजुरलाई प्रश्न पार्दैछु।
रविजीलाई हिरासतमा लगेकै छैन अरे। जिल्ला प्रहरी कार्यालय चितवन सही साबित हुने सम्भावना छ कि रवि लामिछाने सही साबित हुने सम्भावना छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवन प्रहरीले मध्यरातमा जसरी पोखरा लग्यो, जुन किसिमले दुर्व्यवहार भयो भनेर आज रवि लामिछानेले जिल्ला अदालत कास्कीमा समेत श्रीमानको अगाडि, न्यायाधीशको अगाडि बोलेका छन्। यो विषय निकै चर्किँदै गएको छ, किनभने सत्तारूढ दलकै जिम्मेवार नेता डाक्टर शेखर कोइरालासम्मले यो मानव अधिकार हनन हो, यो गलत भयो, यसमा अनुसन्धान गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भनेर उहाँले अन्त होइन चितवनमै गएर समेत बोलिसक्नु भएको छ। अहिले बुद्धिजीवीहरू, मानव अधिकार कर्मीहरू सबैजना अहिले यसमा गम्भीर भएका छन्, किनभने यो कसैलाई पनि पर्न सक्ने भयो। अब यहाँ त सञ्चार माध्यममा पनि सत्य तथ्य ल्याउँदा हामीलाई पनि गाह्रो बनाउने भयो। अब यहाँ त जे पनि तर्क हुने भयो, भोलि मानव अधिकार कर्मीहरूलाई पनि गाह्रो, बुद्धिजीवीलाई पनि गाह्रो, आम सर्वसाधारण नै यहाँ त खतरा भयो। अब यहाँ त सरकारले कसलाई मन लाग्छ, के इन्ट्रेस्ट त्यहाँ उसलाई चाहिन्छ, अब त सिधै कराब झ्याप अथवा जे पनि त्यो खालको स्थिति आइसकेपछि अहिले एक किसिमको त्राही मामको अवस्था छ। तीमाथि प्रहरी यसलाई चाहिँ कन्सिडरै गर्दैन। हामी अनुसन्धान गर्छौँ, को को प्रहरीहरूबाट त्यस्तो भएछ भने हामी हेर्दैछौँ, हामी अनुसन्धान गर्दैछौँ भनेर विज्ञप्ति आउँदैन। विज्ञप्ति यस्तो आउँछ, जे पाए त्यो समाचार नहाल्नुहोस्, सामाजिक सञ्जालमा नलेख्नुहोस्, आम पब्लिक र सञ्चार माध्यमलाई एक किसिमको धम्कीपूर्ण विज्ञप्ति यो चितवन प्रहरीले निकालिरहेछ। कपोकल्पित कुनै व्यक्तिले भनेकै आधारमा, सुनेको तथ्यहीन कुराहरूमा, अनुमानका आधारमा कुनै व्यक्तिले भन्दैमा समाचार नबनाउनु होला, बाहिर नल्याउनु होला, सामाजिक सञ्जालमा नहाल्नु होला भने यो खालको अवस्था आउँछ। फेरि पनि हामी भन्छौँ ओली सरकारलाई अब तपाईँ एउटा गैर राजनीतिक बडी जो राजनीतिकभन्दा बाहिर छन्, किन राजनीतिक व्यक्तिहरू राख भनेदेखि त फेरि त्यहाँ इन्फ्लुएन्स हुन्छ। हेर्नुहोस्, गैर राजनीतिक व्यक्तिहरूलाई राखेर एउटा समिति बनाउनु पर्यो तत्काल। यो प्रहरीले भनेको कुरामा पत्याइहाल्ने हामी स्थितिमा छैनौँ। ल ठिक छ, प्रहरी सत्य हो कि रवि लामिछाने सत्य हुन्? दुधको दुध पानीको पानी आउनु पर्यो र गलत गर्नेहरूलाई ठाउँको ठाउँ कारवाही हुनु पर्यो कानुन अनुसार। हामी जोरदारसँग माग गर्न चाहन्छौँ। ल यहीँबाट सुरुवात गर्नुहोस् प्रधानमन्त्रीजी, तपाईँलाई हामी आग्रह गर्छौँ। तपाईँलाई आज गृह जिल्लामा पनि कालो झन्डा देखाइयो, विरोध गरियो, अब जनताको काम गर्नुहोस्, यहीँबाट सुरुवात गर्नुहोस्, दोषीलाई कारवाही गर्नुहोस्, हामी यही आग्रह गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि यी सम्पूर्ण घटना भइसकेपछि मानव अधिकारकर्मी, जसलाई सञ्चार माध्यममा पनि यहाँले हेरिसक्नु भएको छ समाचार, मानव अधिकारकर्मी तुलसी थापा काठमाडौँबाट पोखरा जानुभयो। कास्की जिल्ला प्रहरीको हिरासतमा जहाँ रवि लामिछाने राखिएको छ उहाँ त्यही हिरासतमै जानुभयो।
यो मध्यराति चितवनको घटना आइसकेपछि, दुर्व्यवहारको घटना आइसकेपछि उहाँले रवि लामिछानेसँग लामै वार्तालाप गरेर घटनाको विषयमा जानकारी लिएर उहाँ पोखराबाट काठमाडौँ फर्किनु भएको छ। हो, आजका हाम्रा अतिथि हुनुहुन्छ हेडलाइन टकमा मानव अधिकार कर्मी, उहाँ UNHR council of नेपालका अध्यक्ष पनि हुनुहुन्छ, मानव अधिकार कर्मी तुलसी थापा यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। थापाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठीक छ।
तपाईँ एकाएक रवि लामिछानेलाई भेट्न पोखरा पुग्नुभयो, भेट्नुभयो, कास्की जिल्ला प्रहरीको हिरासतमै गएर रवि लामिछानेलाई भेट्नुभयो र त्यहाँ कुराकानीहरू भयो चितवनको मध्यरातिको दुर्व्यवहारको घटनाको विषयमा। रविजी र तपाईँ बिचमा के के कुरा भयो, तपाईँ यहाँबाट किन पोखरा जानुभयो, हाम्रा दर्शकलाई बताइदिनु न।
यस्तो छ, उहाँलाई चाहिँ रवि लामिछाने रासोपा पार्टीको अध्यक्ष पनि र उहाँ पूर्व गृहमन्त्री र देशको उप प्रधानमन्त्री समेत भएको व्यक्ति, त्यस्तो हाई प्रोफाइल व्यक्तिमाथि लागेको लान्छनामाथि प्रहरीले अनुसन्धान गर्नु राज्यको एउटा जिम्मेवार कुरा पनि हो र त्यो जिम्मेवारीमा उहाँहरूले अनुसन्धान गर्न पाउने अधिकार छ र यो चाहिँ विधिको शासन, मानवाधिकारको हिसाबले पनि र ल एन्ड अर्डरको हिसाबले जसरी कामहरू भएको थियो त्यही क्रममा चाहिँ उहाँलाई चितवनबाट मध्यरातमा 11 बजेर 32 मिनट जाँदाखेरि त्यहाँबाट प्रहरीले उहाँलाई प्रहरीको नियन्त्रणमा 32 मिनटमा त्यहाँ
11:32 समय चाहिँ ठ्याक्कै मिल्यो है, प्रहरीले 11:30 भनेको छ यहाँ, भनेपछि रविजीले चाहिँ 11:32 भन्नुभयो।
32 भनेको छ, 32 मिनटमा त्यहाँबाट प्रस्थान गरेर अनि आउने क्रममा त्यो गाडीमा उहाँले त्यहीँ हुँदै मलाई चाहिँ स्वास्थ्य परीक्षण गरियोस्, किनभने मलाई 9 घन्टासम्म बयान लिइएको छ, म पनि थकित छु अनि आज आराम गरेर भोलि बिहान हवाई मार्गबाट हामी जान सक्ने यहाँ सुविधा सम्पन्न ठाउँमा छौँ र त्यहाँ चितवनबाट सोझै पोखरासम्मको हवाई मार्ग भएको हुँदाखेरि त्यसरी जाने कि भनेर कुरा गर्दा उहाँको परिवार समेतलाई र उहाँको वकिललाई समेत सम्पर्क गर्न नदिएर उहाँको मेडिकल रिपोर्ट अथवा हस्पिटलमा समेत नलगिकन स्वास्थ्य परीक्षण नगरिकन उहाँलाई 81 गाडीमा हालेको र ती हाल्ने व्यक्तिहरू प्रहरी सुरक्षाकर्मीहरूले मादक पदार्थ सेवन गरेको कुरा मसँग प्रष्ट रूपमा भन्नुभयो रविजीले मसँग।
ओके, रविजीले तपाईँसँग
अनि मैले सोधेँ, अनि त्यसरी मादक पदार्थ यो प्रयोग गरेर खाएर त्यसरी मादक पदार्थ सेवन गरेको व्यक्ति सुरक्षाकर्मी चाहिँ त्यसरी गाडीमा तपाईँलाई लिएर आउन त्यति बेर तपाईँले प्रतिकार गर्नु भएन भनेर मैले अध्यक्षज्यूलाई सोद्धाखेरि अनि मान्यज्यू भनेर भन्दा उहाँले होइन मैले प्रतिकार गरेको हो अनि भन्दाखेरि उहाँहरूले मलाई जबरजस्ती गाडीमा हालेर लिएर आउनुभयो, मेरो स्वास्थ्य ल्याएको रहेछ रविजीलाई।
ए जबरजस्ती तानेरै पो ल्याएको रहेछ रविजीलाई है हिरासतबाट,
अनि होइन त्यहाँ चितवनबाट हिरासतबाट अनि त्यसरी ल्याएको भन्ने कुरा खुलो।
चितवनको हिरासत।
मैले भने यो कुरा भोलि मिडियामा हामीहरूले बोल्दाखेरि हामीहरूले तपाईँको लागि मानव अधिकार रक्षाको लागि पहल गर्दाखेरि यी कुराहरू प्रमाणित भएन भने त्यति बेर राम्रो हुने छैन अथवा गलत हुँदा तपाईँको आफ्नो राजनीतिक भविष्यमा पनि त्यसले चाहिँ असर गर्छ भनेर मैले प्रष्ट रूपमा कुरा राख्दा यसमा कुञ्चित अथवा कुनै पनि किसिमको तलमाथि कुरा छैन, त्यसरी नै ल्याएको हो र मेरो स्वास्थ्य परीक्षण पनि भएन, मेरो परिवारसँग मलाई सम्पर्क गर्न दिएन, मेरो वकिललाई यो कुरा मलाई त्यहाँबाट पोखरा लगिँदैछ भन्ने कुराको जानकारी समेत नदिकन दिन नदिएर मलाई सोझै ल्याइएको हो भन्ने कुराहरू उहाँले खुलेर भनेपछि यो त एउटा के छ भने जुनसुकै अपराधको जघन्य अपराध गरेको अनि त्यो चाहिँ वर्ल्ड क्रिमिनल मान्छे अथवा त्यस्तो व्यक्तिलाई समेत मानवाधिकारको हिसाबले हेर्दाखेरि उसलाई चाहिँ सुरक्षित हिसाबबाट एक ठाउँबाट अर्को ठाउँमा लैजानु पर्ने ठाउँमा उहाँ जस्तो जिम्मेवार पदमा आसीन भएको र अहिलेसम्म पनि उहाँ पार्लियामेन्टको सांसद नै रहिरहनु भएको छ, उहाँलाई निलम्बन गरिएको छैन र यो चाहिँ मुद्दा अदालतमा पेश पनि भएको छैन पहिलो उसमै र यो अनुसन्धानमा मात्रै भएको हो र यो यसरी चाहिँ एक ठाउँबाट अर्को ठाउँ लैजाँदाखेरि यसरी मध्यरातमा उहाँलाई लैजाँदा नेपालको बाटोहरू कस्तो छ, यहाँ 24 घन्टामा 10वटा दुर्घटना हुन्छन् रोडको हिसाबले र चितवनबाट पोखरा पुग्ने बाटोमा यति जोखिम मोलेर हिँड्नुपर्छ। यातायात व्यवसायी अथवा अरू मान्छेहरू व्यक्तिहरू आफ्नो साधन लिएर जाँदा पनि हामी त्यो गन्तव्यसम्म पुग्छौँ कि पुग्दैनौँ भनेर उहाँहरू सोचेर हिँड्नुपर्ने स्थिति छ। दिउँसो त त्यस्तो गाह्रो छ भने मध्यरातमा चाहिँ त्यसरी लिएर जाँदा मादक पदार्थ सेवन गरेको प्रहरी यदि छ भने त्यस्तो अमानवीय हिसाबबाट उहाँलाई लैजानु चाहिँ यो सरासर मानव अधिकारको चरम उल्लङ्घन हो भन्ने कुरामा हामी प्रष्ट छौँ र त्यो हिसाबले उहाँलाई गरिएको व्यवहार दुर्व्यवहारप्रति हामी घोर भत्सर्ना गर्दछौँ। यसमा राज्य सचेत हुनुपर्छ, सुरक्षा निकाय सचेत हुनुपर्छ, गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, सम्माननीय प्रधानमन्त्रीज्यू यसमा यस्तो किसिमको दुर्व्यवहार कसरी हुन गयो? उहाँ जस्तो जिम्मेवार देशको पूर्व गृहमन्त्री र उप प्रधानमन्त्री भएको व्यक्तिको स्थिति आज देशमा यस्तो छ भने अरू सर्वसाधारण नागरिकले कसरी सुरक्षाको र मानवाधिकारको हामी उपयोग गर्न पाइरहेछौँ स्वतन्त्र रूपमा? यो गणतन्त्र भनेको त रसभरी लालमोहन जस्तो रहेछ, मुखमा हाल्ने बित्तिकै चपाउनै नपरिकन निल्न पाउने यति स्वतन्त्र राष्ट्रमा हामी यति गौरवशाली नेपाली रहेछौँ भनेर गौरव गर्ने वातावरण कसरी उहाँहरूले जनतालाई आश्वस्त पार्दै हुनुहुन्छ, म यो बुझ्न सकिरहेको छैन।
जस्तो नि थापा सर, यहाँले यति भन्दै गर्दा आज चितवन प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय चितवनले आज जुन प्रेस विज्ञप्ति निकालेको छ, विज्ञप्तिमा प्रहरीले, चितवनको प्रहरीले भनेको कुरा र रवि लामिछानेले पोखरामा तपाईँलाई हिरासतमा भनेको कुराको मेल खाएन। फेरि यहाँ
होइन, यसमा यस्तो छ, अब प्रहरी उहाँहरूले विज्ञप्ति जारी गर्दाखेरि आफ्नो अनुकूल हुने गरी विज्ञप्ति जारी गर्नुभएको होला। हामी चाहिँ देशको हामी गरिबीको रेखामुनि नेपाली जनता अथवा हामी विश्वको गरिब देशमा चाहिँ 114 नम्बरमा छौँ नभनेर अनि नेपाल सरकारले चाहिँ भोलि गएर कुनै पनि आर्थिक उसको विज्ञप्ति अथवा प्रकाशित गर्दाखेरि हामी चाहिँ संसारको सम्पन्न देशको 10औँ स्थानमा 11औँ स्थानमा छ भनेर लेख्नमा कुनै फरक पर्दैन, पत्याइदिनु पर्ने।
हामी पत्याइदिनु पर्ने।
हिजो देश संसद पार्लियामेन्टबाट निर्णय गरेर चाहिँ चुचे नक्सा भनेर हाम्रो नेपालको सीमाहरूको बारेमा जुन कुरा आयो, आज त्यही भारतले चाहिँ विरोध गर्ने बित्तिकै त्यो नोटमा प्रकाशित हुन लागेको कुरा पनि रोकिएर बाघलाई चाहिँ बँगारा र नङ्ग्रा झिकेर चाहिँ सर्कसमा ल्याए जस्तो भएर बस्नुपर्ने स्थिति नेपालीहरूको हुँदाखेरि त्यो बाघ भन्ने कि त्यसलाई चाहिँ नङ्ग्रा बँगारा झिकेको एउटा जनावर हो भनेर भन्ने स्थितिमा हामी छौँ भने या त त्यो कुरा राज्यले त्यस्तो निर्णय गर्नु हुँदैन, पार्लियामेन्टले जुन कुरा सम्भव छैन छ भने त्यो कुराको लागि त लडेर भन्न सक्नु पर्यो नि।
ठिक छ, हामी विषय यता नजाउँ, म यहाँ आएँ है त थापा सर, किनभने तपाईँले त रवि लामिछानेलाई भेटेरै आउनु भएको छ नि त। अब यहाँ प्रहरीले भनेका म केही प्रसङ्ग राख्छु, म यहाँ जोड्न चाहन्छु, मैले टु the पोइन्टै जान चाहेँ। जस्तै यहाँ मादक पदार्थ सेवनको कुरालाई के भनिएको छ भने यो कपोकल्पित भनिएको छ,
होइन, यस्तो छ, यो मैले त्यो उहाँलाई हजुर यसमा मैले रविजीलाई प्रष्ट रूपमा सोधेँ, रविजी तपाईँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ, तपाईँले दिने प्रत्येक बयानहरू चाहिँ तपाईँले भनेकै कुराहरू त्यहाँ पेपरमा लेखिएको छ कि छैन त्यो तपाईँले प्रष्ट रूपमा पढ्न हेर्न र त्यसमा चित्त मैले भनेकै कुरा हुन् भन्ने तपाईँलाई प्रष्ट क्लियर भएपछि मात्रै तपाईँले त्यो पेपरमा साइन गर्नुपर्छ, न कि तपाईँलाई जबरजस्ती त्यो साइन गराउन सक्ने कसैको तागत छैन।
भ्रामक पनि भनिएको छ,
तपाईँ त्यस्तो देशको गृहमन्त्री भइसकेको मान्छे, लोकतन्त्र गणतन्त्रको गृहमन्त्री, अब उप प्रधानमन्त्री भएको मान्छे, तपाईँलाई जबरजस्ती कनपाडामा पेस्तोल तेर्स्याएर साइन गरी यहाँ भनेर त्यो गर्ने समय यहाँ छैन, अहिले अवस्था छैन। अनि त्यस्तो स्थितिमा यो कुरा उहाँहरूले भन्दाखेरि के छ भने त्यो प्रहरीले मादक पदार्थ सेवन गरेको हो कि होइन भनेर भन्दा त्यो त्यसमा कुनै डाउटै छैन, मैले जे कुरा भनेको छु यसमा 100%
भ्रामक, झुट्टा र अनुमानका आधारमा कपोकल्पित भ्रमपूर्ण विचारहरू भनिएको छ मादक पदार्थ सेवनको कुरालाई प्रहरीले त्यो लेखेको छ विज्ञप्तिमा।
अहिले होइन। यो त लेख्न मात्र जे पनि लेख्न पाइहाले, यसमा हामी केही होइनौँ, हामी चाहिँ विश्वको एकदम सबभन्दा मानव अधिकारको उच्चतम प्रयोग गर्ने देशमध्येमा हामी पहिलो नम्बरमा छौँ, अमेरिकाभन्दा पनि अगाडि छु भन्न पनि पायो, त्यो बाहुनलाई केही गाह्रो छैन यहाँ। त्यसो भएर तर यसमा के कुरा महत्त्वपूर्ण छ भन्दाखेरि यसको लागि यदि सरकार गम्भीर छ र इमान्दार देखिन चाहन्छ भने उहाँले चाहिँ एउटा आयोग गठन गर्नुपर्छ, यो इन्भेस्टिगेसन, यो चाहिँ उसमा कमिसन बनाउनु पर्यो।
ए कमिसन बनाउने हो
त्यसमा चाहिँ विभिन्न सेक्टरको व्यक्तिहरू, राजनैतिक उसमा गैर राजनीतिक व्यक्तिहरू र त्यसमा नागरिक समाज, मानवाधिकार कर्मीहरू र त्यो उहाँहरूलाई समेत राखेर एउटा कतिजनाको हुनसक्छ, 5 जना 7 जनाको एउटा कमिटी गठन गरेर निष्पक्ष त्यो रिपोर्टहरू आउनु पर्यो।
भनेको गैर राजनीतिक।
त्यसमा चाहिँ किनभने कुनै पनि प्रहरी नियन्त्रणमा भएको व्यक्तिले त्यो ऊ चाहिँ अनुसन्धानमा भइरहँदाखेरि उहाँले त्यति झुट बोल्नुपर्ने आवश्यकता छैन र उसले मादक पदार्थ प्रयोग नखाएर अथवा मादक पदार्थ सेवन नगरिकन उहाँ चाहिँ इमान्दार प्रहरी जवान भएर अथवा प्रहरी को उसमा वर्दीमा भएर उहाँहरू चाहिँ त्यसरी आउनुभएको हो भने त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ।
तर मैले त्यो कुरा गर्दाखेरि रविजीले मेरो ज्यान जाओस्, मैले जे कुरा हो त्यो यथार्थ कुरा बोल्छु र मेरो रविजीले भन्नु मेरो ज्यान गए पनि म झुट कुरा बोल्न तयार छैन र मलाई जबरजस्ती भनेर म त्यो मान्दिनँ, जस्तो सुकै कुराको पनि म सामना गर्न तयार छु, मेरो मृत्युवरण गर्न बरु तयार छु भनेर मसँग प्रष्ट रूपमा भन्नुभयो।
रविजीले तपाईँलाई भन्नुभएको मान्दिनँ त्यस्तो भन्नुभयो रविजीले।
त्यति च्यालेन्ज गरेको स्थिति हेर्दाखेरि उहाँले पक्कै यो कुरा झुट बोलेको छैन, त्यो प्रहरीले मादक पदार्थ सेवन गरेको भन्ने कुरामा मैले उहाँलाई दुईचोटि क्वेसन गर्दा पनि उहाँले एकदम गरेकोमा यसमा तुलसी सर कुनै फरक छैन भनेर भन्नेपछि
जस्तो नि सर, तपाईँ मानव अधिकार कर्मी हुनुहुन्छ, मानव अधिकारको विषयमा तपाईँले 2 दशकभन्दा लामो समयदेखि कामै गरिरहनु भएको छ। प्रहरीले यो मध्यरात लानुपर्ने कारणमध्ये एउटा कारण के देखायो भने चितवनको प्रहरीले मध्यरात लानुपर्ने कारणमा मौसम हवाई उडानका लागि प्रतिकूल रहेकोले हवाई उडानबाट लैजान सक्ने अवस्था नरहेको भनौँ। प्रहरीलाई थाहा हुँदो रहेछ राति नै, आज 11 बजे राति, भोलि 9-11 बजे बिहान कस्तो मौसम हुन्छ, भिजिबिलिटी प्रहरीलाई अगाडि थाहा हुन्छ।
यो त हास्यास्पद कुरा हो, यो त होइन।
यहाँ लेख्यो हो विज्ञप्तिमा, यस्तो पनि लेखेको छ, यही छ त विज्ञप्ति, यही त हो प्रहरीले आज निकालेको विज्ञप्ति
यसमा के छ भन्दाखेरि उहाँहरूले पनि के बुझ्नु पर्यो भने एउटा विधिको शासन, एउटा गणतन्त्रमा मानव अधिकारको कुन स्थिति रहन्छ र मानव अधिकारको सम्मान कसरी गर्नुपर्छ, व्यक्तिको कसरी हामीहरूले अनुसन्धान गर्ने क्रममा हामीहरूलाई कुन कुन कुराहरू चाहिँ हक अधिकार प्रदान भएको छ राज्यको कानुनबाट र त्यो नियम कानुनलाई चाहिँ उल्लङ्घन गरेर उहाँहरूले कुनै काम गर्न सक्ने अधिकार छैन। त्यसले गर्दाखेरि के छ भने अन्तर्राष्ट्रिय अदालतमा कुनै पनि मुद्दा जाँदाखेरि त्यही क्रममा चाहिँ हाम्रो कुमार लामा आर्मीको कर्नेललाई पनि उहाँलाई हिरासतमा राखिएको थियो, जेल गएको थियो, उहाँले जघन्य मानव अधिकार जीवित छ।
हो। कुमार लामाको घटना जीवितै छ त अहिले पनि।
त्यस्तो स्थिति हुँदाखेरि सुरक्षा निकायमा पनि धेरै व्यक्तिहरू चाहिँ मिसनमा जान रोकिएका छन् मानव अधिकार उल्लङ्घन गर्ने क्रममा। यो सब कुराहरू हुँदाहुँदै यस्तो किसिमको विज्ञप्तिले जनमानसमा चाहिँ प्रहरीमाथिको जुन विश्वसनीयता छ, सरकारमाथिको जुन बढाउँदैन त्यो कुरामा चाहिँ, त्यो कुराबाट चाहिँ किनभने जनता आज यति कन्सियस छ, हरेक दुई दुई मिनटमा media, online, electric television, news paper, हरेक कुराहरूबाट, सम्पर्कबाट, मोबाइलबाट सब A to Z कुराहरू सुनिराखेको हुन्छन् र त्यसमा कति विश्वस्त हुन्छ भन्ने कुरा मैले अघि मात्रै एउटा कुरा के भने 49 गोल्ड भनेर पहेँलो त हरेक चिज पहेँलो हुनसक्छ, कलर पनि पहेँलो पिङ्क कलर हुनसक्छ, पहेँलै छ, तर यो गोल्ड होइन, यसलाई चाहिँ सुन होइन।
यसले बढाउँदैन, विश्वास बढाउँदैन प्रहरीमाथि यस्ता तर्कबाट। हाम्रै ब्याकड्रप यहाँ पनि पहेँलै छ त, तर यो सुन त होइन।
त्यसले गर्दा त्यो सुन हुने, प्रमाणित हुने काम चाहिँ राज्यले गर्नुपर्छ र जनतासँग त्यस्तो जनताको मन जित्ने काम राज्य सरकारले गर्यो भने जहाँ जाँदा पनि जय जयकार, फुलमाला त्यस्तो हुने स्थिति हुने हाम्रो नेपाल सरकार हुन सक्यो भने हामी पनि गौरवशाली, भाग्यमानी र राम्रो नेता हामीले पाएका छौँ भन्नेमा हामीले गौरव गर्न हुन्थ्यो। अहिले विदेशको युरोप अमेरिका जस्तो देशमा जाँदा पनि कालो झन्डा, नेपालमा कुनै गाउँमा आफ्नो गृह जिल्ला, आज प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू उहाँ पुगिराख्नु भएको छ, आफ्नो गृह जिल्लामा त्यस्तो किसिमको हुनु भनेको यो दुर्भाग्य कुरा हो।
केपी ओलीजीलाई हेर्नुहोस् त, झापामा
यसले देश, जनता
कार्यक्रममा मान्छे छैनन् हौ, 100-200 मान्छे पनि देखिन, सबै कुर्सी खाली छ। भिडियो हेरेको हामीले
अनि यस्तो स्थितिलाई के भन्ने, अब के भन्ने?
प्रधानमन्त्रीको कार्यक्रम।
देशको प्रधानमन्त्री जस्तो व्यक्ति त्यहाँ पुग्दा त मान्छेले सम्मान गर्नुपर्ने, उहाँलाई त्यसरी भन्नुपर्ने, ल देशको जनताको हितमा। उहाँ त एउटा कुरा मैले अघिल्लो टेलिभिजनमा पनि भनेको छु, विभिन्न टेलिभिजनहरूमा मेरो इन्टरभ्यूहरू भइरहेको स्थितिमा मैले के भने उहाँ त बर्मिङ्घम प्यालेसमा जन्मिएको व्यक्ति त होइन, उहाँ त पहाडको तेह्रथुम जस्तो दुर्गम ठाउँको, आश्रय जस्तो दुर्गम, जहाँ यातायातको सुविधा नभएको ठाउँमा पहाडको खोला नाला मान्छेको ज्यानको बाजी लडाएर त्यहाँ तर्नुपर्ने, किसानले मरी मरी दुःख गरेर आफ्नो जीवन निर्वाह गर्ने ठाउँमा जन्मेको एउटा किसानको छोरा हो। आज उहाँ देशको तेस्रो चौथोचोटि प्रधानमन्त्री भइराख्नु भएको छ। उहाँले नेपाली जनताको दुःखको बारेमा, पिरमर्काको बारेमा र जनताको लागि के आवश्यक छ भन्ने कुरा उहाँले सोच्न सक्नुहुन्न। उहाँ अमेरिका भिजिट गरेपछि उहाँ त अमेरिकाको प्रेसिडेन्ट त भएको होइन। त्यसले गर्दाखेरि म यही मिडिया, यति पपुलर मिडिया मार्फत यो हेडलाइन टेलिभिजनले मलाई यस्तो महत्त्वपूर्ण समयमा रविजीको घटनाको बारेमा जुन उहाँको मानव अधिकार एकदम हनन भएको छ, अमानवीय व्यवहार भएको छ उहाँमाथि सुरक्षाकर्मीबाट, र राज्यले यस्तो किसिमकोमा किन कुनै आयोग गठन गरेर यसको छानबिन इमान्दारी, यसमा चाहिँ निष्पक्ष छानबिन गर्न हामी तयार छौँ, ल यसको सत्य तथ्य भोलि जनताको सामु आउँछ भनेर चाहिँ निष्पक्ष छानबिन समिति गठन गर्ने किन हिम्मत राखेको छैन? एक नम्बर। दुई नम्बर कुरा के हो भने एउटा उदाहरणको लागि म भन्छु, आजभन्दा 20 वर्ष अगाडि त्यही भारत हामीभन्दा थोरै मात्रै अगाडि थियो। आज आएर विश्वको तेस्रो सम्पन्न र विकसित मुलुकमा ऊ दाजिन पुगिसकेको छ। र त्यहाँको एउटा देशको प्रधानमन्त्री योभन्दा ऊ बाल्यकालमा 8 वर्षदेखि 11 वर्षको हुँदाखेरि ट्रेनमा चाहिँ 2 पैसाको माटोको कटौरामा चाहिँ चिया बेचेर हिँडेको मान्छे आज 1 करोड 137 करोड जनसङ्ख्या भएको देशको प्रधानमन्त्री हुनुहुन्छ।
प्रधानमन्त्री
र उहाँ यति पपुलर हुनुहुन्छ कि आज उहाँ विश्वको कुनै पनि ठाउँमा जाँदा उहाँलाई त्यहाँको देशको अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको त्यहाँको राष्ट्रपति, त्यहाँको प्रधानमन्त्री त्यहाँ चाहिँ रिसिभ गर्न आउनुहुन्छ। यस्तो सम्मानित एउटा जिम्मेवारी गर्न सक्ने हाम्रो छिमेकी मुलुकको उदाहरण छ। त्योसँगै म अर्को महत्त्वपूर्ण कुरा के भन्न आवश्यक छ भने नेपाली जनता विश्वको सबै हरेक मान्छेलाई चाहिने भनेको नुन हो, साल्ट, जसलाई साल्ट भनिन्छ। त्यस्तो चिज चाहिँ इन्डिया त्यत्रो साउथ इन्डियाबाट दक्षिण भारतसम्म 14,000 किलोमिटर छ, उत्तर भारतबाट दक्षिण भारतसम्म त्योभन्दा बढी छ। त्यस्तो ठाउँमा दिल्लीमा पाउने, कलकत्तामा पाउने, बम्बेमा पाउने, जम्मू कश्मीरमा पाउने र दक्षिण भारतमा पाउने नुनको भाउ चाहिँ एउटै छ, 13 रुपियाँको दरले त्यहाँ चाहिँ 1 किलो नुन पाउँछ इन्डियामा। भनेपछि त्यस्तो सस्तो मूल्य 13 रुपियाँ पनि होइन, अझ सस्तो छ त्यहाँ, 6-7 रुपियाँ किलोमा पाउला। भनेपछि एउटै रेटमा छ भने हाम्रो जम्मा 1100 उत्तर यो पूर्व पश्चिम र 192 किलोमिटर उत्तर दक्षिण भएको ठाउँमा एउटा सदरमुकाम
1100 पनि छैन नि, 885 हो क्या अरे।
885 होला, त्यति किलोमिटरकोमा हामीले त्यो नुन पनि हामी जनतालाई एउटै मूल्यमा चाहिँ दिन सकिरहेका छैनौँ। जहाँ काठमाडौँमा 25 रुपियाँमा एक किलो पाइन्छ भने त्यही नुन 50 किलोमिटर मासतिर गयो भनेदेखि त्यहाँ 150 रुपियाँमा पनि पाउन सक्दैन। भनेपछि यस्तो दुर्भाग्य हामीहरूले नेपालीले भोग्नु परेछ। यो सरकारमा हुने व्यक्तिहरू यति जिम्मेवार, यति भाग्यमानी हुनुहुन्छ। अरू देशमा 2 पटक 3 पटकभन्दा प्रधानमन्त्री हुन पाउँदैनन्, यहाँ त 6 पटक 7 पटकसम्म पनि अनन्तकाल उहाँहरूलाई चाहिँ सधैँ भइरहन पाउने गरी उहाँहरू स्थापित हुनुभएको छ।
ए अनन्तका प्राविधिक रूपमा मिलायो सधैँ भइरहन्छ
जनताले हामीलाई एक साग खान दिएको भरमा, हामीलाई एक झुम्रो लाउन पनि नदिएको भरमै हामी उहाँहरूलाई सम्मानपूर्वक भोट दिन्छौँ र उहाँहरूलाई विजयको माला पहिराएर उहाँहरूलाई हामी ससम्मान गर्छौँ।
गरिरहेको छ। ठिक छ थापाजी, अब यो अलिकति अब राजनीतिक भयो, अझ म फेरि यसैमा आएँ। जस्तो तपाईँ मानव अधिकार कर्मी भएको हुनाले म अलिक पोइन्ट पनि मैले उ गरिरहेको छु है, अलिक फोकस गर्न चाहिरहेको छु। एउटा अर्को ल्याङ्ग्वेज है यो प्रेस विज्ञप्तिमा प्रहरीको, चितवन प्रहरीको, चितवनमा बयान कार्य समेत सकिए पश्चात, ध्यानपूर्वक सुनिदिनु होला यहाँले, जिल्ला प्रहरी कार्यालय चितवनको हिरासत कक्षमा पनि नलगी रविजीलाई है, नलगी आफन्त भेटघाट कक्षमा पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछानेले आफन्त तथा शुभचिन्तकहरूसँग भेटघाट वार्तालाप गरिसके पश्चात भेटघाट कक्षबाट नै भनेको हिरासत नलगी मिति 2081 8 महिना 20 गते बिहान 5 बजेको समयमा नेपालको प्रचलित कानुन बमोजिम नै सुरक्षा सतर्कता अपनाई जिम्मेवार प्रहरी अधिकृत प्रहरी नायब उपरीक्षकको कमान्डमा चितवनबाट सुरक्षित रूपमा लगी जिल्ला प्रहरी कार्यालय कास्कीमा उपस्थित गराइएकोले माथि उल्लेखित तथ्यहीन, भ्रामक एवं झुट्टा समाचारहरूबाट जनमानसमा गलत सूचना सन्देश प्रवाह हुने र मुद्दाको तथ्यपूर्ण अनुसन्धान समेत प्रभाव पर्ने हुनाले भनिएको छ। 5 बजे पो लगेको रहेछ त, फेरि 5 बजे भनिएको छ, फेरि 3 बजे 3:30 बजे त त्यहाँ पुर्याइसकेको भनिएको छ। फेरि यो के हो यो त गोलमोटलै भयो।
होइन, उहाँहरूसँग
फेरि यता 11:30 21:30 भनेको 11 11:30 बजे माथि फेरि त्यो लेखेको छ। एकदम कन्फ्युज भयो त, यो बुझिएन, यो के बुझ्नुभयो हजुरले?
होइन, यो विज्ञप्ति त वन झाँक्रीहरूले जोखाना हेरे जस्तो भइरहेछ, धामी झाँक्रीहरूले यस्तो यस्तो पनि गर्ने होइन।
के लेखेको, यो लेखेको पनि बुझ्न यहाँ कठिन भयो कि।
यस्तो छ, यहाँ के छ भने कोही प्रष्ट रूपमा कुनै कुरा बोल्न तयार छैनन्। हरेकलाई के कुरा छ भने मलाई कुनै सरकारले चाहिँ पद दिन्छ कि, मलाई कुनै कुरा अनुदान दिन्छ कि, म कुनै कुरा बक्सिस कमिसन पाउँछु कि भनेर सबै त्यो अर्काको उसमा चाहिँ प्रतीक्षामा बसिराखेको हामी नेपाली नागरिकहरू, विभिन्न निकायमा हुने व्यक्तिहरू र समाजसेवा गर्ने मानवाधिकार कर्मी हुने, डोनेसन कहाँबाट आउँछ, कसले के कुरा गराउँछ भनेर सोच्ने उसमा स्थितिमा हामी चाहिँ गरिबको रेखामुनि पनि अब विश्वको 114 नम्बरमा अविकसित मुलुकमा भएको नेपाली नागरिकहरूलाई जस्तो सुकै कुरा गरे पनि छैन।
मैले यो पत्याउने विषय छैन, हिरासतमै नलगी भनेको छ।
त्यसमा यो यस्तो कुरा विज्ञप्तिले त के देखाउँछ भने यो त अनुमान होइन, भोलि गएर राष्ट्रिय मानवाधिकार आयोग जान्छ त्यहाँनिर, यो टाइम कति बेर हो उहाँले अब जब चितवन एउटै कुरा म भन्न चाहन्छु है, मलाई डर भनेको कोहीसँग लाग्दैन, म यमराजसँग पनि नडराउने भने, किनभने हिजै मृत्युलाई हामीले कबोल गरेर जन्मेका छौँ र हाम्रो असम्भवावी छ मृत्यु, हामी मृत्युलाई टाल्न सक्ने कसैसँग पनि तागत छैनौँ।
हामी कालजयी छैनौँ,
त्यसले गर्दाखेरि जे यथार्थ कुरा हो, यत्रो जनता, नेपाली जनता नुन हालेको सागमा झोल हालेर खान पाउने स्थिति छैन। आज 10 अरबभन्दा बढीको चाहिँ चामल खाद्य सामग्री चाहिँ विदेश भारत, छिमेकी मुलुक भारत र अन्य मुलुकबाट आयात हुन्छ। गुन्द्रुक जस्तो हाम्रो गाउँघरको आमा हजुरआमाले बनाउने चिज पनि चाइनाबाट चाहिँ वर्षको 8 करोडभन्दा बढीको आयात हुन्छ र यहाँ 93% भन्दा बढी सामग्रीहरू चाहिँ दैनिक उपभोग्य वस्तुदेखि लिएर उपयोग हुने विभिन्न लत्ता कपडादेखि लिएर हरेक कुराहरू चाहिँ बाहिरबाट आयात भएन भने हामी बाँच्न सक्ने स्थितिमा छैनौँ। भारतले एक महिनाको लागि नाकाबन्दी भनेर यसरी स्याल हुइया मात्रै गर्ने हो भने भोलि बिहान यहाँ 500 रुपियाँ किलोमा पनि चामल बजारमा प्राप्त गर्न सक्दैनौँ हामी। यस्तो स्थिति छ, यो स्थिति छ।
अब अवस्था त्यो छ।
अब यसमा मैले भन्नै पर्ने भयो, यो सबै मानवाधिकारभित्र पर्ने कुरा हो।
यो हिरासतमै नलगियो अरे नि त, त्यही भनिरहेछ।
अब उहाँलाई सोद्धा उहाँले होइन, मलाई यो कुरा मात्रै मलाई होइन, म यो कुरामा हजुरलाई प्रश्न पार्दैछु।
रविजीलाई हिरासतमा लगेकै छैन अरे,
जब उहाँलाई चाहिँ त्यसरी पाहुना भेट्ने कक्षमा भेटाएको छ भने चितवनमा जाँदा झ्यालबाट, कारागारको झ्यालबाट चाहिँ बसेर कुरा गर्नुपर्ने ठाउँ जस्तो गरेर मानवाधिकार कर्मी, राष्ट्रिय मानवाधिकारको व्यक्तिहरू, अधिकृतहरू त्यहाँ जाँदाखेरि पनि उहाँहरू पनि झ्यालबाट त्यो चिडियाखानामा भित्र राखेको एउटा जनावरलाई बाहिरबाट निहाले जस्तो गरेर कुरा गर्नुपर्ने स्थितिमा चितवन प्रहरीले चाहिँ त्यस्तो राज्यले के त्यस्तो उहाँलाई सम्मानपूर्वक निर्देशन दिएको होला कि जसले त्यहाँ पाहुना भेट्ने कक्षमा चाहिँ उहाँलाई त्यहाँ लेखेको विज्ञप्तिमा छ।
यहाँ लेखिरहेछ विज्ञप्तिमा।
त्यसरी त म पनि पोखरा पुगेर भेटेको छु, योभन्दा अगाडि पनि भेटेको छु। त्यसरी भेट्दा पनि त्यो हिरासतको उसबाटै हामीले कुरा गरेको हो, झ्यालबाट मात्रै,
ए रविजीसँग तपाईँले पोखरामा कुरा गर्दा हिरासतमा झ्यालबाट मात्रै कुरा गरे हो?
झ्यालबाट मात्रै। राष्ट्रिय मानवाधिकार आयोगको पनि त्यस्तै, अरू जोसुकै जाँदा बाबुरामजीले भेट्दा पनि त्यही हो, देशको पूर्व प्रधानमन्त्रीले सबैले त्यसरी नै भेटेको हो।
सबैले त्यसरी भेट्याउन्, ज्ञानेन्द्र शाहीले पनि त्यसरी नै हो।
भनेपछि उहाँले चाहिँ त्यस्तो सम्मान उहाँलाई चाहिँ भिआइपी कक्षमा राखे जस्तो गरेर त्यसरी भेटाएको भन्दा त मलाई त्यहाँको प्रहरीलाई त ठुलो स्यालुट गर्न, एकदम अनर गर्न, उहाँले त अन्तर्राष्ट्रिय एवार्ड पाउनुपर्ने, मानवाधिकारको यस्तो उच्चतम सम्मान गरेको, मानवाधिकारको उहाँले यति ठुलो सम्मान गरेर चाहिँ उहाँलाई मानवाधिकारको उपयोग गराउनु भएकोमा त उहाँलाई त डबल प्रमोसन हुनुपर्ने।
यहाँ हेर्नु, यहाँ त फेरि चितवन प्रहरीले
एकैचोटि उहाँ त एसपीबाट डिआइजीलाई लगिदिए पनि केही एउटा क्याबिनेटले डिसिजन गर्यो भने एक्सिलेन्सी हुन पाउँछ, यहाँ जे पनि हुन सक्छ, केही फरक पर्दैन।
यहाँ त जे पनि भइहाल्छ फेरि। होइन, अर्को पनि यहाँ महत्त्वपूर्ण छ, यतिमै तपाईँ नटुङ्गिनुहोस्।
हजुर। अनि हामीले भेट
रविजीको सुरक्षाको लागि नै रातारात लगेको भन्ने पनि छ।
होइन, मलाई अचम्मको कुरा के लाग्यो भने, होइन, मलाई अचम्म के लाग्यो भने यस्तो पपुलर मिडियामा मैले बोल्न पाउँदा म चाहिँ एकदम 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 मलाई चित्त बुझेको छ र हजुरले जुन किसिमको प्रश्न मलाई गरिराख्नु भएको छ यसमा म कुनै कुरा पनि नलुकाइकन 49 गोल्ड जस्तो एकदम आगोमा हाल्दा पनि झरझर बल्ने गरी म कुरा भन्न तयार छु।
रविजीको सुरक्षाको लागि अरे,
मेरो यदि भोलि टुँडीखेलमा लगेर फाँसीमा म चढ्नु पर्यो भने पनि मलाई भक्तपुरको कर्ण हेजु पहिलेको सांसदलाई चाहिँ पिन घोपेर किला ठोकेर उसलाई त्यो क्राइस्टलाई जस्तो छाताले घोपेर मारिएको थियो, त्यो भए पनि म ऐया नभनिकन सहन तयार छु यो देशको लागि, मानव अधिकारको रक्षाको लागि बोल्नेमा।
यो सत्यको पक्षमा
अनि त्यसरी म भन्दाखेरि मैले के मलाई अचम्म लागिरहेछ भने यो फ्लाइटहरूको लागि भनेको 24 घन्टाभन्दा बढी समय अगाडि नै प्रहरीले कुन निकायले चाहिँ यो कुरा जलवायु विज्ञान उसकोबाट थाहा हुने कुरा उहाँहरूले कसरी थाहा भयो कि भोलि गएर त्यहाँको चाहिँ भिजिबिलिटीको बारेमा त त्यो त 1000 भन्दा 2000 भन्दा बढी किलो 2000 मिटरभन्दा बढीको भिजिबिलिटी भएपछि त फ्लाइट उड्छ।
भिजिबिलिटी
र त्यो दिन नै उहाँलाई जुन दिन पोखरा ल्याइयो त्यसको बिहानी पख भोलिपल्टको फ्लाइट नै 7वटा फ्लाइट चितवनबाट भएको छ भनेपछि उहाँहरूले कसरी थाहा पाए कि यहाँ फ्लाइटै हुँदैन भोलि भनेर?
यहाँ त्यही लेखेको छ, लेखेको कुरो मैले भनेको।
त सायद उहाँहरूलाई पनि भविष्यवाणी गर्ने त्यस्तो ठुलै पामिस्ट अथवा पिसी सरकारै हुनसक्छ नि, नेपाल सरकार के फरक पर्छ र, जादुगर पिसी सरकार त जे पनि हुनसक्छ।
जादुगर पिसी सरकार
यो नेपालमा अरूले भनेको जस्तो एकजना उसलाई कैदीबन्दी राखेको थियो, के अरे त्यो विश्वको खतरा चार्ल्स शोभराज, उहाँले के भन्थ्यो भने नेपाल हात्ती काठमाडौँको एयरपोर्टबाट म हात्ती छिराउँछु भनेको छ।
चार्ल्स शोभराज हात्ती नै लगिदिन्छु भने।
त्यस्तो भएर यहाँ नहुने भन्ने कुरा
अनि यो रविजीको सुरक्षाको लागि मध्यरात लगिएको भन्ने कुरामा कतिको विश्वास गर्नु?
छैन, 1% पनि छैन, त्यसरी लैजान 1% पनि छैन।
1% पनि छैन।
र यही कुरा चाहिँ यसरी राति त्यसरी उहाँलाई अनुसन्धानमा भएको व्यक्तिलाई एक ठाउँबाट अर्को ठाउँ लैजाँदा त्यस्तो उहाँ चाहिँ विश्वमा कुख्यात अपराधीको रूपमा गरेर जुन किसिमबाट उहाँलाई लगिएको छ, त्यो त्यस्तो वर्ल्ड क्रिमिनल मान्छे कुख्यातलाई पनि यस्तो किसिमबाट गरिँदैन। त्यो व्यवहार अमानवीय नै छ। यसमा जुनसुकै ठाउँमा हामीहरूले बोल्नुपर्ने गर्नुपर्ने कुराहरूमा हामी जुनसुकै ठाउँमा पनि यो कुराको लागि पहल गर्न हामी तयार छौँ।
अब थापाजी, अब तपाईँले उहाँ रवि लामिछानेलाई भेटेर आइसक्नुभयो, तर यहाँ चितवन प्रहरीले भनेको यो म अन्तिम लाइनमा जाँदैछु है। यहाँ के भन्यो भने चितवन प्रहरीले कोही कसैले, सुन्नुहोस् है, अनुमानको आधारमा है भनेको सुनेको तथ्यहीन कुराहरूलाई सम्प्रेषण नगरी सही सत्य र तथ्यमा आधारित सूचना, समाचार र सन्देश मात्र सम्प्रेषित गरिदिनु हुन भनेर लेखेको छ। यो भनेको के हो? यसको आशय के बुझ्ने हामी?
होइन, यो त सुरक्षा निकायले मिडियाकर्मीहरूलाई च्यालेन्ज गरेको हो, गरेको छ, गरेको देखियो, त्यस्तो देखियो, त्यस्तै देखियो भयो।
यो मिडियालाई पनि थ्रेट गरौँ, चितवन प्रहरीले खबरदार भन्यो भनेपछि हामीलाई पनि थ्रेटन भयो। अब रविजीले भनेको कुरा अब सम्प्रेषण गर्न गाह्रो भयो।
त्यो त गाह्रो भयो, सोच्नु पर्यो। अब यसमा अर्को कुरा, चितवन प्रहरी कार्यालयमा त्यहाँ पनि त सीसीटीभी राखेको छ, त्यहाँबाट कति बेर त पुलिसको भ्यान रविजीलाई त मुख छोपेर अथवा त्यो सीसीटीभीलाई ब्लक गरेर त त्यहाँ अफ गरेर त्यहाँबाट निकालिएको त पक्कै होइन होला। त्यहाँको पनि फुटेजमा कति बजे निस्किएको भन्ने देखिएको होला।
चितवन प्रहरीको सीसीटीभीको फुटेज अब चाहियो त्यो दिनको, त्यो समयको
चाहियो। र पोखरा जिल्ला प्रहरी कार्यालयको पनि फुटेज चाहियो, किनभने त्यसमा त्यहाँभित्र प्रवेश गरेको टाइम त देखिन्छ प्रष्ट रूपमा।
के हो,
यो त 2 दिनको मात्रै कुरा हो,
अनि त्यो दिन फ्लाइट उड्यो कि उडेन त्यो पनि पो चाहियो त।
त्यो पनि रेकर्ड हुन्छ।
चितवन एयरपोर्टको विमानस्थलको त त्यो पनि चाहियो। त्यो दिन साँच्चै भिजिबिलिटी 9 बजेको फ्लाइट र 11 बजेको फ्लाइटमा चाहिँ नै जहाज उड्न नसकेको 11-12 बजेसम्म नै त्यो त अब नखुलेको अवस्था हुनु पर्यो, त्यो पनि क्लियर चाहियो।
चाहियो, हुनु पर्यो, चाहियो,
भनेपछि यसमा अनुसन्धान हुनै पर्यो। अब बटम लाइन त्यही हो, कमिसन एउटा खडा गर्नु पर्यो, गैर राजनीतिक सदस्यहरू त्यहाँ राख्नु पर्यो व्यक्तिहरूलाई, अनि सत्य तथ्य ल्याउनु पर्यो, दोषीलाई कारवाही हुनै पर्यो।
हुनै पर्यो। यदि सरकार ह ह ह ह ह राख्नु पर्यो, ह ह हुनै पर्छ, एकदम जन्माउँछ।
नभए यसले के अराजकता जन्माउँछ, मानव अधिकार फिनिस।
छैन भन्ने कुरामा होइन नि, यस्तो भन्नुभयो भने त कसरी मानव अधिकार छ भन्ने यहाँ?
यो लाइनमा गयो भने
यो यसरी मानव अधिकारको रक्षाको लागि भनेर यसरी विश्वव्यापी रूपमा चाहिँ संसारभरिको नागरिकहरूको मानव अधिकारको रक्षाको लागि भनेर संयुक्त राष्ट्र सङ्घले यो मानव अधिकारको ऊ चाहिँ प्रतिपादित गरेर त्यसलाई संसारभरि लागू गरिरहेछ। यो स्थितिमा नेपालले यो कुरालाई चाहिँ उल्लङ्घन गरेर आफ्नो तरिकाबाट चाहिँ गर्न थाल्यो भने त नेपालको अस्तित्व कहाँ रहला? अहिले पनि हामी भिख नमागिकन हाम्रो पेटमा डाइजिन खाने ठाउँमा नुनको डल्ला, भोटे नुन भन्छ, पहिले पहिले सानो सानो भोटे नुन ढुङ्गा जस्तो नुनलाई कुटेर चाहिँ हाम्रो बुवा हामीले खाएको नुन खाएका मान्छे अहिले आएर त्यो सुन जस्तो नुन खान पाइरहेछौँ। अनि तर त्यस्तो स्थितिमा यस्तो झुट कुराहरू गर्नु चाहिँ राज्यको लागि पनि राम्रो कुरा होइन र देशमा हुने सरकारले इमान्दारीपूर्वक यो चाहिँ एउटा आयोग गठन गरेर यो सब त्यो भिजिबिलिटी रिपोर्ट के छ, त्यहाँ थियो कि थिएन, फ्लाइट भयो कि भएन, त्यहाँको चाहिँ फुटेजहरू प्रहरी जिल्ला प्रहरी भएको सीसीटिभीमा र त्यहाँ चितवनको र पोखराको पनि हेरेर त्यस पछाडि अनि मात्रै यो विज्ञप्ति यसमा इमान्दारिता यति छ भनेर देखाएको भए उहाँहरूलाई पनि ठुलो सम्मान हुन्थ्यो,
सीसी क्यामेराको फुटेजहरू सेल्युटै गरौँला, यो आयो भने प्रमाण सीसीटिभीहरूले सबैको फुटेजमा देखायो भने।
देखाउँथ्यो। तर भोलि गएर त्यो कुरा चाहिँ यो विज्ञप्तिलाई प्रमाण
ल अर्को कुरा गरेँ, जस्तो सीसीटिभी ल फुटेज त आयो, के हो सत्य तथ्य आउँछ। यदि मानौ सीसीटिभीका फुटेजहरू नदिने कार्य अथवा त्यो समयको चाहिँ डिलिट भएको अवस्था भेटियो भने चाहिँ यसलाई चाहिँ कुन दृष्टिकोणले हेर्न सकिन्छ?
होइन, त्यो त गर्न सक्दैन, त्यो गर्नै हुँदैन। त्यो गर्यो भने त त्यसको लागि त अब यहाँ त अर्कै कुरा हुन्छ, यो त सुनामी आउँछ, सुनामी आउने पक्का छ, जनताले बुझिसके, जनता बाँच्न सक्ने स्थितिमा छैन।
त्यो सम्भव छ कि छैन? सुनामी आउँछ?
हजुरलाई एउटा ज्वलन्त उदाहरण भनौँ, हामी राजधानीमा छौँ, राजधानीमा गाउँघरबाट आउने हरेक व्यक्तिहरू यहाँ के छ भने 30 लाखभन्दा बढी, 35 लाखभन्दा बढी जनसङ्ख्या छ भेलीमा। यसमा 15 लाखभन्दा बढी जनता चाहिँ राति एक छाक मात्रै खाएर पेटभरि खाना, दुई छाक खाना पाउने स्थितिमा हामी नेपाली जनता छैनौँ। यहाँ यस्तो दयनीय अवस्था छ, रोजगार छैन, बेरोजगार छ, मान्छेहरूको केही छैन, न केही छ, केही गर्ने बाटो छैन, न सिप छ, केही छैन। अनस्किल मान्छेहरू चाहिँ विदेश गएका छन्, त्यहाँ चाहिँ उनीहरूको हत्या मृत्यु भएको छ, उनीहरूलाई ल्याउन 6 महिना वर्ष दिन लास कुर्नुपर्छ घरमा, उनीहरूको दाह संस्कार गर्नको लागि हाम्रो आफ्नो धार्मिक संस्कार परम्परा अनुसार गर्नलाई, काजक्रिया गर्नलाई उहाँहरूलाई ल्याउन वर्षौँ वर्ष चाहिँ लास अस्पतालमा रहन्छ त्यहाँ विदेशको उसमा। त्यस्तो स्थितिमा हामीले यहाँ चाहिँ यस्तो किसिमको अमानवीय व्यवहार सुरक्षा निकाय राज्यबाट हुनु भनेको चाहिँ उहाँहरूको भविष्य पनि अन्धकारै छ, राजनीतिक नेताहरूको पनि भविष्य अन्धकार छ।
सत्य तथ्य त आउनु पर्यो थापा सर, तपाईँले भने जस्तो नभए त हामी त त्राइमाम भएर डरले लग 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 कामेर बाँच्नुपर्ने भयो क्या सबै व्यक्तिहरू।
उहाँहरूले भइसक्यो भइसक्यो भइसक्यो
अब हेर्नुहोस् त, यस्तो राज्य हुन्छ, राज्यबाट त हामीले त सुरक्षा प्रत्याभूति गर्नुपर्ने होइन र, यसले त झन् खतरा भयो।
हो,
अब सत्य तथ्य त आउनै पर्यो,
आउनै पर्यो, यसमा केही छैन। यसमा उहाँहरूले तुरन्तै यो आयोग गठन गरेन भने यसको विरुद्धमा चाहिँ सबै नागरिकहरू सडकमा आउनुपर्ने स्थिति छ र मिडियाकर्मीहरू सबै सञ्चार माध्यममा काम गर्ने र
एकजुट हुनुपर्ने स्थिति छ। अब त तपाईँ हामी नै असुरक्षित हुने स्थिति आयो नि। त्यो समाचार किन हालिस्, रवि लामिछानेले भनेकै आधारमा किन हालिस् भनेर भोलि न्यु खोज्ने स्थिति पो भयो त यहाँ त।
अनि त्यसो भएर यहाँ एउटै न्यायपालिका मात्रै
किन भेट्न गइस्, तपाईँलाई पनि भन्नु किन भेट्न गइस्, अनि त्यसले के के भन्यो त्यही त टिभीमा बोल्दै हिँड्ने, त मानव अधिकार कर्मी ए यसलाई ठोक भन्ने भने अब गर्ने के,
होइन, मलाई पनि इन्काउन्टर गर्न सक्छ, तर मलाई थाहा छ मेरो हिजोको दिनमा, मेरो छैठौँ दिनमा जुन चिज लेखेर ल्याएको छ त्यो त्यसमा मलाई एक सेकेन्ड पनि आयु थप्न अथवा घटाउन सक्ने कसैको तागत छैन,
त माथि नै फिक्स छ।
फिक्स छ।
ल ठिक छ। अब थापा सर, यो त हामीले काल्पनिक कुरा गरिरहेको छौँ, यो त कदापि हामी हुन दिने पनि छैनौँ र हुन दिँदा पनि दिँदैनौँ, हुँदा पनि हुँदैन। अब मैले फेरि अन्त्यमा आएँ, रविजीले तपाईँलाई हिरासतमा यो कुरो मैले झुटो बोलेको भयो भने म मर्न पनि तयार छु भने कि त्यति कन्फिडेन्स रविजीमा।
भन्नुभयो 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 उहाँ त्यति छ। होइन, एउटा कुरा नि, यहाँ अरू व्यापारीहरू योभन्दा अगाडिको विभिन्न घटनामा उहाँ यो बालुवाटारको जग्गा प्रकरणमा उहाँहरू त्यस्तो व्यापारी वर्गहरू अनि धनाढ्य व्यक्तिहरू, बिग हाउसका व्यक्तिहरूलाई राज्यले सम्मान गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको स्वास्थ्यलाई मध्यनजर गरेर उहाँहरूको मानवाधिकारको सुप्रिम पावर युज गराएर उहाँहरूलाई चाहिँ हस्पिटलमा एकदम डिलक्स 5 स्टार जस्तो होटलमा राखेर उहाँहरूको बयान लिइएको छ उहाँहरूलाई।
चौधरीका साथीहरू भनौँ न, चौधरी साथीहरू,
र त्यो व्यापारीहरूलाई सम्मान गर्नु त धेरै राम्रो कुरा हो। कुनै पनि अतिथि देवो भव भनेर देशमा हामी जन्मेका नेपाली नागरिकहरूले हामी अतिथिलाई सम्मान त गर्छौँ। अब व्यापारी पनि एउटा अतिथि नै देवो भव हो, किनभने उहाँले विभिन्न कुरामा अनुदान, सहयोग, बक्सिस दिने, कोसेली पुर्याउने काम गर्नुहुन्छ उहाँहरूले। त्यही भएर राज्यले उहाँहरूलाई सम्मान गर्नु त गलत कुरा भन्नु मिल्दैन, त्यो मानवाधिकार उल्लङ्घन भयो भनौँ भने त पाप लाग्छ हामीलाई, हामी बोल्दैनौँ त्यो बारेमा। तर त्यस्तो घटनामा अब रवि लामिछाने पार्टीको लिडर, एउटा चौथो देशको ठुलो पार्टीको अध्यक्ष, दुई दुईचोटि गृहमन्त्री, उप प्रधानमन्त्री, उहाँले क्राइम गरेको छ भने त्यो कानुन बमोजिम उहाँलाई जे सजाय हुन्छ, उहाँलाई फाँसी गर्नुपर्छ, सुली चढाउनुपर्छ, इन्काउन्टर गर्नुपर्छ भने पनि हामी सहमत छौँ। उहाँले गलत गरेको छ भने र उहाँले त्यो कुरा भन्नुभयो, मैले गल्ती गरेको छ प्रमाणित भयो भने म जुनसुकै सजाय भोग्न तयार छु भनेर भन्नुभयो।
ए रविजीले त्यो पनि भन्नुभयो तपाईँलाई,
म मृत्युवरण गर्न तयार छु तर मैले अपराध गरेको छैन त्यस्तो भनेर भन्नुभएको छ।
तपाईँसँग।
भोलि प्रमाणित भयो भने त्यो कुरा कानुनले जे भन्छ म त्यसलाई चाहिँ सिरोपर गर्छु।
अब एउटा कुरा नि, अब यो हामी अन्तिम चरणमै छौँ, मानिलिउँ थापा सर, अब ओली सरकारले मानौ सत्य तथ्य छानबिन गर्नको लागि आयोग पनि बनाएन, नेपाल प्रहरीले अब तपाईँ हामी जस्ता बोल्नेलाई समेत टार्गेट गर्न थाल्यो, थ्रेट गर्न थाल्यो, मानौँ है, यो काल्पनिक कुरो भन्दैछु म, के हुन्छ थाहा छैन, र अन्यलाई पनि अब यहाँ के भएको छ थाहा छैन। यदि यो घटनालाई मिचेर जाने नियतमा अगाडि बढ्यो भने यो घटनालाई लिएर हेग पनि जान सकिन्छ, हेग जान सक्नुहुन्छ तपाईँ?
सकिन्छ पक्कै, यसमा कुनै विकल्पै छैन, किनभने यो त अधिकारको कुरा हो,
ए ओली सरकारले नजरअन्दाज गरो, नेग्लिजेन्सी गरो भने हेग जान सक्नुहुन्छ तपाईँ?
किन नसक्नु? यो त होइन, अन्तर्राष्ट्रिय अदालतमा जान पाउने सार्वभौम अधिकार छ भनेको विश्वको मान्छेहरूलाई
अनि हेग भनेको त यहीँ छेउमा छैन त, निकै टाढा छ, युरोपमा जानु पर्यो
केही फरक पर्दैन। अस्ति 14 घन्टामा त उहाँ अमेरिकामा त्यत्रो 15 दिन घुमेर प्रधानमन्त्रीज्यू सवारी भइसक्यो देशमा, त्यहाँको राष्ट्रपति त्यहाँ सबै ठाउँमा घुमेर उहाँले त लन्च डिनर गरेर उहाँहरूसँग 1 to 1 कुरा गरेरै आउनुभएको होइन त, अमेरिका जस्तो नेपाल बनाउनु पर्यो भनेर।
भनेको हेग जान सकिन्छ, यो केस दर्ता हुन्छ।
सकिन्छ।
यदि यहाँ सत्य तथ्य अनुसन्धान गरेनन्, आयोग गठन गरेनन् भने हेग जान्छ यो इस्यु,
त्यो जानुभन्दा पनि यहाँ जनआन्दोलन हुन्छ भोलि गएर, जुन सङ्ग्राम जुन जनआन्दोलन हुन्छ अहिलेसम्म नभएको नेपालमा जनआन्दोलन हुन सक्छ र त्यसले दुष्परिणाम ल्यायो भने यहाँ कोही पनि भागेर यहाँबाट कहीँ लुक्ने ठाउँ उहाँहरूले पाउने छैनन्।
सडकमा मान्छे निक्लिने सम्भावना छ।
कुनै दुलो, मुसाको दुलोमा पनि त्यो मुस्ताङतिर छ, मुस्ताङमा चाहिँ त्यो पहाडको बिचमा त्यो मान्छेहरू बस्न सक्ने गरी त्यो प्वालहरू रहेछ, त्यहाँ मान्छे बस्ने ओढारहरू बनेको रहेछ, हो त्यस्तोमा पनि उहाँहरू लुक्न सक्ने स्थिति छैन। त्यसो भएर के छ भने मैले अघि भनिहालेँ, बङ्गलादेशमा पनि 2/3 सरकार भएकै हो,
बेलैमा सोच्नु पर्यो।
त्यहाँको प्रधानमन्त्रीको परिवारले त्यहाँको प्रजातन्त्रको लागि कत्रो बलिदान दिएर उहाँ प्रधानमन्त्री भएको थिए नि त शेख हसिना, तर आज उहाँ विस्थापित हुनु पर्यो।
हो,
उहाँले पनि त त्यो सर्टिफिकेट लिएर बसेको थियो नि, 2/3 मसँग सर्टिफिकेट छ भनेर वर्ल्ड यो के भन्छ त्यसलाई, World Guinness Book of World रेकर्डमा भए जस्तो उहाँले सर्टिफिकेट लिएर बस्नुभएको छ। अहिलेको देशको सरकार पनि सर्टिफिकेट लिएर बसेको छ कि हाम्रोमा उहाँहरूले 2/3 सरकार मसँग छ, कसैले हल्लाउन सक्दैन।
जन्म छ भन्छ ओली सरकार, प्रधानमन्त्रीजी जहाँ गए ती नारा जुलुस छ, कालो झन्डा छ, गृह जिल्लामै भइसक्यो, उपस्थिति छैन।
तर त्यसले गर्दा
काठमाडौँमा 1 लाख उतार्ने भनेको 4-5 हजारभन्दा मान्छे छैनन् त यहाँ पनि। अब आज झापामा पनि छैन, मान्छे छैन। हेर्नुहोस् त,
तर यस्तो कुराहरूले चाहिँ उहाँहरूलाई खेद हुनुपर्ने, उहाँहरूले चाहिँ गिल्टी फिल गर्नुपर्ने, हामीले चाहिँ जनताको लागि केही गर्न सकेनौँ कि क्या भनेर सोच्नुपर्ने, अथवा उहाँहरूले धेरै छ तर यो टाइमलाई उहाँहरूले बेवास्ता गरेर लापरवाही गर्नुभयो भने यहाँ यस्तो भुइँचालो मात्रै नभन्नु, सुनामी आउँछ, त्यो चाहिँ उहाँहरूले यो मिराकल हुन्छ नेपालमा।
अब करेक्सन गर्ने समय चाहिँ आइसक्यो। अब अन्तिम प्रश्न, यो चाहिँ फाइनली अन्तिम प्रश्न हो। अब तपाईँलाई के लाग्छ, अनुसन्धान भयो भने जिल्ला प्रहरी कार्यालय चितवन सही साबित हुने सम्भावना छ कि रवि लामिछाने सही साबित हुने सम्भावना छ?
त्यो समयले देखाउँछ। त्यो प्रमाणहरूको आधारमा उहाँले भनेको र उहाँले लिएको अडान मैले हेर्दाखेरि उहाँले झुट कुरा बोलेको जस्तो मलाई लागेन। किनभने कुनै मान्छेले ब्रह्मले त भन्यो, किनभने कसैलाई फाँसीमा चढाउने बेलामा उसले जुन कुरा त्यहाँ भनेको हुन्छ त्यो कुरा सत्य हुन्छ।
तपाईँको ब्रह्मले त्यो भन्यो, सत्य हुन्छ हो।
अहिले यो वर्ल्डकै उसमा प्रमाणित भएको कुरा हो,
त्यो महात्मा गान्धीकै त्यो जुन हत्यारा छ उसले पनि त्यो अन्तिम बयान चाहिँ सुन्दा मैले अडियोमा सुनेको थिएँ, लगभग 3 घन्टाको छ, त्यहाँ भनेका कुराहरू धेरै सत्य हुन् भनेरै आएको छ।
99% सत्य हुन्छ, किनभने ऊ त मृत्युवरण गरिरहेछ नि त। त्यस्तै उहाँले अहिले जुन किसिम भन्नुभयो म मृत्युवरण गर्न तयार छु तर म यो सही कुरा भनेको हो, मलाई यसमा फरक छैन भनेपछि त्यो त भोलि राज्य इमान्दार देखिएर जनतालाई चाहिँ हामी पानीको पानी दुधको दुध देखाइदिन तयार छौँ भनेर यदि यो आयोग गठन भयो भने यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको पनि ठुलो प्रतिष्ठा सम्मानको गरिमा कायम हुनेछ र उहाँले इमान्दारी साथ यो समिति यो आयोग गठन गर्छु र यसमा जे हो सत्य तथ्य कुरा बाहिर आएपछि त्यही अनुसारको गल्ती गर्नेलाई कानुन बमोजिम कारबाही र राम्रो गर्नेलाई सम्मान गर्ने हिसाबले चाहिँ उहाँले यो आयोगमा त्यस्तो निष्पक्ष इमान्दार व्यक्तिलाई चाहिँ राख्नुपर्छ। उहाँले न मेरो न तेरो गरेर त्यस्तो संस्थामा काम गर्ने मान्छेहरूलाई छानी छानी राख्नुपर्छ र त्यस्तो गरेपछि त्यो मेरो भनेर उहाँले मान्छे सरकारकै मान्छे मात्रै, सुरक्षाकै मान्छे मात्रै, अरू आफ्नै पार्टीको मान्छे मात्रै त्यहाँ चाहिँ समिति बनाएर राख्यो भने त्यो इमान्दारिता देखिने छैन। यो नेपाली जनताले यो इमान्दार काम गरेको छ कि छैन भन्ने कुरा नेपाली जनताले बुझ्न सक्ने क्षमतावान भएका छन् र नेपालीले त्यो कुरामा सकिँदैन।
झुक्क्याउन अब सकिँदैन। हुन्छ तुलसी थापाज्यू, यहाँले रवि लामिछानेलाई पनि पोखरा गएर भेट्नुभयो, हिरासतमा भेट्नुभयो, जिल्ला प्रहरी कार्यालय कास्कीमा गएर, र अहिले यो जिल्ला प्रहरी कार्यालय चितवनले प्रेस विज्ञप्ति निकालेपछि यसमा पनि समीक्षागत कुराकानी, रविसँग भएका कुराकानी र समग्र तपाईँको एक्सपिरियन्सका कुराहरू र यही गतिमा हामी अगाडि जाने हो भने राज्य कहाँ पुग्छ, हामी कति सुरक्षित छौँ भन्ने विषय प्रसङ्गमा आज महत्त्वपूर्ण तपाईँले विचारहरू हाम्रो दर्शकमाझ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि यो हेडलाइन टेलिभिजनले यसरी जनतालाई सूचित हुने मात्रै होइन, उहाँहरूलाई प्रष्ट रूपमा रविजी अरू देशको नागरिकहरूको र देशको राष्ट्रिय समस्याहरूको बारेमा जसरी आम जनतालाई उजागर हुने गरी कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, अझ योभन्दा पनि राम्रो तरिकाबाट अझै जनताको मन छुने गरी त्यस्तो व्यक्तिहरूलाई ल्याएर इन्टरभ्यू गराएर देशको नागरिकहरूको हक हित मानव अधिकारको रक्षा हुने गरी र देशमा भएका गलत कुराहरूको पनि भण्डाफोर हुने गरी र भोलि गर्नुपर्ने कामहरूको बारेमा पनि राज्यलाई सचेत गराउने गरी र नेपालको भविष्य उज्जवल होस् भनेर जुन किसिमले यो इलेक्ट्रिक टेलिभिजन सञ्चालन गर्नुभएको छ, यसको प्रमुखज्यूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु र यस्तै राम्रो काम गर्दै जानुहोस्। मेरो हार्दिक हार्दिक शुभकामना।
नमस्कार।
धन्यवाद।